हजुर
आमा, तपाईँको दिइहाल्नु नि त्यो। अनि रुद्र भाइ, के छ?
हजुर दाजु, ठिक छ दाजु, एकदम।
हाम्रो भाइहरूसँग धेरै वर्ष पछाडि भेट भयो
बिन्दास
हो हो त।
होइन? आमामा, दाजुको यही हो फेरि। दाजुको इङ्ग्लिस जाओस् न अनि। दाजु,
दाजुको इङ्ग्लिस के अब ए सानी बेला
दाजु के भइरहेछ? डिमान्डिङ धेरै भइरहेछ त, त्यो होइन नि। कस्तो भयो अरे त्यो उयसमा भाउजू माग्नु जाँदाखेरि के भनेर भन्ने त्यो इङ्ग्लिस चाहिँ जाओस् न।
ए
डिमान्डिङ त ओभर भएको छ त त्यो त केटाहरूले त, मेरो इष्टमित्रहरूले।
भाउजू माग्नु जाँदा
अँ
टक्क हामी 11 तारिक गोरखपुर पुग्यौँ।
अँ
अनि काकाहरूको घरमा गयौँ।
अँ
काका काकीहरू हाम्रो आमाहरू सबै माछा किन्नु गयो।
अँ
म चाहिँ पान खानु गएँ।
अँ
पान खाएर म घरमा ठक्क आउँदाखेरि पर्दा ठक्क हटाउँदाखेरि
अँ अँ हजुर
त एउटा मान्छे बसिरहेको थियो, कालो मान्छे सेतो सुटमा, you're come here भनेर भन्यो मलाई।
हजुर हजुर आ हजुर।
म सुई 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 गएँ।
तपाईँ पनि के कम होइन त? अँ
अनि त्यसले सिट डाउन प्लिज भन्यो। मैले पनि अनि टक्कसँगले thank you भनेर बसेँ। बसिसकेपछि त्यहाँदेखि त my sister is the 12 class, you like marriage भनेर मलाई क्वेसन गर्यो कि।
आमामामा अँ
अब मैले पनि जवाब त दिनु पऱ्यो।
अँ
Your sister is the 20 class, no like marriage. I am tomorrow going Deuri, I like girl choice. I am come back your home, I kill you, never mind.
never Mind.
मान्छे गाई खाएर के हुन्छ अरे कान्छा यसमा?
नुन चिया तपाईँलाई नुन चिया खाने होइन?
ठिकै छ।
के हुन्छ भने कान्छा यसमा के हुन्छ भने यसमा
हँ? कहाँ?
यसमा के लाइन आएको छैन?
ए त्यो लाइन त आउँछ कि, यो नै निकालेर फेरि त्यो हाल्नु पऱ्यो भनेर नि मैले अर्को त्यो अघिको जस्तो क्या।
अँ
कस्तो यो नि त्यो त्यही उयो अहिलेको त्यो के अरे डबल ग्याङको त्यस्तो बनाउने भनेको
अँ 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 त्यो क्या यसको उयो छ कि हो त्यस तारमा बनाउँदा हुन्छ भनेको क्या।
यही तारमा
अँ
चल्नु त यो चल्छ,
पहिला सबै लिएर आऊ के बनाउने।
यो राम्रो उयो हुँदैन, कुनैमा आउँछ कुनैमा आउँदैन।
कुनैमा आउँछ कुनैमा आउँदैन।
अनि गोरालाई मच्छरदानी माग्नुपर्ने।
अँ
एउटा कुपर भन्ने गोरा लास्ट ब्रिटिस क्याम्प ह्यान्डओभरमा आएको थियो लास्टमा।
लास्टमा।
त्यहाँदेखि बिहानै मैले गोरालाई गुड मर्निङ सर भनेर भने। गोराले yes Suraj, what's problem? Sir, my room is the mosquito very dangerous, one mosquito net please sir.
अँ अँ
यस्तो क्या, एउटा अघिको जस्तो ल्याएर क्या त्यो एउटा प्लग बनाइराख्नु पऱ्यो भनेको क्या।
जाउँ त लिएर, यो डबल पावर सकेट हो,
अँ
अँ यो पुज्छु म त्यो
अँ
धुव न त्यसलाई साबुन।
त्यही भनेर क्या। यो निकालेर चाहिँ यो निकालिदिने क्या, अब यो उयो भएन क्या।
होइन यो क्यान्सल गर न अब।
अँ क्यान्सल गर्ने, त्यो तार मात्रै चलाउने क्या।
तार चाहिँ त्यसमा हालिदिने।
दाइको इङ्ग्लिस बबाल हुँदै थियो,
अँ हो हजुर।
अँ
इङ्ग्लिस बबाल हुँदै थियो।
अँ
त्यहाँदेखि गोराले मलाई या सुरज फलो मी भनेर टाक्क गोराले पछाडि पछाडि लग्यो एउटा रुममा।
अँ
You're choice भने के को चोइस न चोइस, एक अँगालो हालेर मैले बोकेर लगेँ कोठामा।
अँ
राति मच्छरदानी लाएँ।
अँ
12 बजे ड्युटी सकेर आएँ। टक्क मच्छरदानीभित्र पसेको त आमा 500-600 मच्छरले मलाई टोकेर स्यालाक्कै बनाएर त भरे बत्ती ठक्क बालेको त 40-50 ठाउँ चाहिँ दुलो परेको रहेछ क्या मच्छरदानी।
हुँदै त्यो खानु ए
ए
मच्छरदानी के अरे मच्छरदानी चाहिँ
खानु
लास्टमा मच्छरले के भनेको थाहा छ?
अँ
Billa, your blood is the very interesting, I'm tomorrow come back your room, okay अरे।
बिल्ला दाइ, अहिलेको पावर सकेट डबलवाला भन्नु।
अँ
डबल पावर सकेट भन न।
यस्तो चाहिँ हाम्रो कामसाम यस्तो गफ कहिलेकाहीँ पुरानो अब होइन, हाम्रो दाजुभाइहरूसँग पुरानो गफ सफ होइन रुद्रे, ठिक छ नि होइन?
हजुर दाजु, एकदम।
यो चाहिँ फेरि हाम्रो मेमोरी पनि हुन्छ नि, फेरि हेरिरहेको हुन्छ है हाम्रो साथीहरूले सबैले होइन, यो चाहिँ मेमोरी हुन्छ।
अँ स्योर।
अब 5 वर्षपछि यो त यो समय टाइम हो होइन।
भाइरल हुन्छ नि यो त।
तपाईँको इङ्ग्लिस चाहिँ ओभर छ है, यो जे भए पनि यो ब्रिटिसको क्याम्पको then हो नि त होइन, इङ्ग्लिस चाहिँ दिने नै हो।
हो त।
तर हाम्रो दाजु चाहिँ फेरि यस्तो होइन, फेरि स्पेसल फेरि टेक्निसियन हो,
त्यहाँदेखि म फेरि मेरो साथीको कोठा, म चाहिँ फेरि मेरो साथीको कोठाको झ्यालमा यति भित्र जिउ हालिवरी बात मार्दै थिएँ र साथी चाहिँ भात खाँदै थियो।
टेक्निसियन है दाजुको। अँ अँ
त्यतिखेर विलिस भन्ने गोरा साइकलमा सुइँ आएर टाक्क पछाडि रोकेछ। विलिस भन्ने गोराले के भनेको भने, हाई विन्डोबाट हेर्छ, छोर्नुको लागि हेर्छ। म झ्यालबाट फुत्त निस्केर होइन साहब भन्, हाम्रो गोरा रुममा झ्यालबाट हेर्नु मनाइ छ, अब फेरि हेऱ्यो भने कोर्ट गार्डमा लगेर थुन्छु अरे।
त्यतिखेर त स्ट्रिक्ट थियो नि त होइन।
हरामी विलिस भन्ने गोरा उही यसले त ठेका बनाइदिएको त हाम्रो बाउहरूको काम।
म हो पहिला।
ब्रिटिस क्याम्प उठ्नुभन्दा अगाडि नै ठेका बनाइदिएको हो नि त हाम्रो बाउहरूको काम त। घाँस सास काट्नेहरू सबै ठेका बनाइदियो।
तपाईँहरूको बाउ चाहिँ बाहिर निक्लियो र लाइफ बिग्रियो। जति त्यहाँभित्र बस्यो नि फेरि उनीहरूको लाइफ चाहिँ फेरि राम्रै भयो नि त।
हो, क्याम्पमै बसिरहेको थियो। अहिले पनि क्वार्टरहरू त दामी छ नि।
जति पनि छ नि दाइहरूको सन्तानहरू राम्रै छ नि फेरि दाइहरूको भन्दा चाहिँ फेरि।
हो, त्यही हो, क्याम्पभित्र।
त्यस्तो भयो। उनीहरूको अब एउटै घरमा चारवटा पाँचवटा काम गर्ने भयो नि त, परिवार छुटेको छैन नि त।
हो,
तपाईँहरू पनि हुनुभयो कि
त्यस्तो
अँ
तपाईँहरू बाहिर निक्लिने बित्तिकै त सकिहाल्यो नि।
सकिहाल्यो।
अब हेर्नुहोस् त, अब
यही हुन्छु। अँ है,
उता एउटा सानो खाले पिलास कहाँ
म तिमीलाई एक दिन यसो भेटघाट गरौँ न है। के खोजेको, के सोधेको हजुर?
सानो खाले पिलास राख्यो एउटा पिलास।
अँ
मलाई चखाएर राख्नु।
आमा हामी त सिधै भन्छ साह्रो। 19 नम्बर वार्ड तल्लोपट्टि होइन? अहिले हामी कहाँ जाँदैछौँ? रेलवे होइन? रेलवे नयाँ लौरे हाम्रो यहाँ मिलन सरसँग हिँड्दैछ है मजाले। अब हो, यस यो सब्सक्राइब हान्नु कि है।
भ्लगहरू के युट्युब हो?
अँ युट्युब नेपालको युट्युब। यहाँबाट हामी सकिने होइन। यो चाहिँ हाम्रो हरियाली तल्लोपट्टिबाट ब्रिटिस आर्मी क्याम्पको साउथ गेट यहीँबाट लगेको छ क्या यो मदन उयो बाटो चाहिँ तल।
कहाँ जाने बाटो हो यो?
यो चाहिँ उता निस्किन्छ भरौल क्या, कता त्यता निस्केको छ।
हराउट
तर हामीले हेरेको तल्लो तिमीहरू गएको त्यो जङ्गलको तल लिकै लिक पुरानो पहिला रेलवे हिँड्थ्यो नि, हो त्यो डाइरेक्सन।
त्यहाँ कोसी टप्पु निस्किन्छ क्या हो?
अस्ति हामी पुग्यो तल पान्डौसँग,
त्यहाँ के काला बन्जर?
त्यहाँबाट तल निकालेको छ यो झन्डा चोक कता भन्छ नि तल लडाको त्यता निकालेको छ यो बाटो।
ए अँ, ए हजुर, ए
हामी चाहिँ यो जङ्गलको बिचमा हिँड्यौँ क्या, यस्तो यो कहाँ रहेछ भनेर।
त्यो बाटो त तल बसेको थिएँ नि म, यो रेलाको बाटो त तल कोसी टप्पु क्या, कोसी टप्पुको त्यहाँनिर वन्यजन्तु आरक्षणको बिचबाट बाटो रहेछ, त्यही बाटो ल्याएको रहेछ नि त रेलवेलाई होइन।
अँ अँ ए
त्यताखेरि रेलीको डाँडा जस्तै बाटो उठाएर बनाएको रहेछ क्या।
ओ जङ्गलमा होइन? तिमीहरू त्यहाँ ट्रेनिङमा हिँड्यो होला होइन?
ट्रेनिङमा त्यहाँनिर हाम्रो
क्याम्प नै होला।
ड्युटी थियो क्या,
ए
त्यहाँ बसेर
यो हाम्रो चाहिँ साउथ गेट तल्लोपट्टि। अस्ति यो यताबाट यस जाउँ न हामी,
यहाँबाट देख्दै कहाँ हो यो बाटो,
यताबाट कता कता छिर्ने सेफ साइडबाट छेउछेउ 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 जोकोदै जोकोदै जोकोदै।
डरलाग्दो रहेछ त यहाँ बाटो।
यो चाहिँ जङ्गल भन्दा यहाँ चाहिँ ठुल्ठुलो रुखहरू बाँचेको रहेछ।
बाटो चाहिँ डेन्जर रहेछ यहाँ,
भित्रभित्र त जङ्गलै छैन नि, सबै लात्रा मात्र छ भित्रभित्र क्या,
काटेर सबै त्यो नम्बर चाहिँ हानिसकेको क्या हो।
सबै काटेर। हो अब यो क्याम्पको तल्लोपट्टि गेट हो, यो ब्रिटिसको पहिला हामी
यसोसम्म यो बाटो के स्कुटीमै आउनु भएको थियो कि हिँडेर आउनु भएको थियो त?
पहिला यो बाटो, हामी यो बाटो हिँडेको, पहिला हिँड्दै पनि आएको, बाइकमा चाहिँ आएको छैन, हिँड्दै चाहिँ आएको यो बाटो।
हजुर,
उहिले हामी जङ्गल जाँदा यही बाटो जान्थ्यौँ नि त, यो क्याम्पको बाटो लाइन हो क्या तल्लोपट्टिबाट। यो धन्न मान्छे भएर मात्रै यो रुखहरू चाहिँ काटेन, न ढुट्टो बनाउँथ्यो रुखहरू। फाल्ने नै हो यो,
राम्रै खरिएको छ बाटो,
राम्रै छ भनेको,
त राम्रै गएको छ नि।
राम्रै गएको छ। यो फोहोर फाल्ने ठाउँ हो कि
कि तल काला बन्जर जोडिने बाटो हो कि तल?
होइन होइन, यो फोहोर फाल्ने ठाउँ ऊ त्यहाँ छ नि फोहोर, त्यहाँ छ मैला खाने के बिपी क्याम्पको के हो। यहीँसम्म त पहिलाको यो डाइरेक्सनहरू हो नि त। बिस्तारै बिस्तारै आमा केटाहरूले ट्रेनिङ गरेको उडाउँछ त यार।
बाइक चल्नु त प्रायः जहिले हामी जङ्गल जाँदाखेरि
अँ नि त बिपीको त पहिलाको मैला फ्याल्ने ठाउँ थियो। ए यहीँसम्म मात्र रहेछ, फर्किँदा हुन्छ यहाँबाट। म त यहाँबाट कहाँ पो होला भनेर भनेको त यहीँसम्म रहेछ एन्डिङ।
अर्को
फर्क्यौँ। यहाँ रहेछ नि त फ्याल्ने ठाउँ त, मैला फ्याल्ने रहेछ क्याम्पको चाहिँ यहाँ रहेछ नि त। आम्मा, पहिला चाहिँ माथि थियो कि
मैला
17 नम्बर वार्ड हो यता। यो चाहिँ 17 नम्बरको, यसलाई भन्छ उदय टोल होला यो सायद, यो हो नि। यता नयाँ बाटो दामी। यहाँ निस्क्यो त अनि चोकमा हामी निस्किहाल्यो नि।
यो कहाँ हो हामी जाने?
अब जाने हामी यहाँबाट, हामी चाहिँ यहाँ यता दाहिने हिँड्नु, दाहिने हिँड्नु, यहाँबाट तल झर्नु उदय टोल।
यो त झर्ना छ
यहाँबाट चाहिँ राउन्डिङ हुन्छ क्या। अब तलतिर झर्नु देब्रे, बिस्तारै देब्रे देब्रे।
यो तल हो।
यस
यो त उता
उदय टोल हौ यो। तिमीहरू पहिला यता आएको होला त घुम्नु।
यताबाट रेलवेपट्टिबाट मात्रै आएको थियो तपाईँलाई।
यहाँबाट सिधै हिँडेर यो एक चक्कर लाग्छ क्या मिलन यो बाटोबाट चाहिँ, बुझ्यौ मैले भनेको? सिधै हिँड्यो होइन, त्यहाँबाट देब्रे राउन्डिङ हुनुपर्छ, ए दाहिने राउन्डिङ हुनुपर्छ। सिधै बाटो यो चाहिँ उदय टोल के, वार्ड नम्बर 17 उदय टोल देख्यो नि होइन? सबै बाटो पुगेर यार तल यो जङ्गलको छेउ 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 हो कि यो बाटो चाहिँ। यो बाटो चाहिँ जङ्गलको छेउ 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 बाटो यो बाटो। सिधै हिँड्यो भने बिस्तारै तल सर पिच बनेको क्या, दामी पिच बनेको यार यो बाटो चाहिँ। सिधै सिधै
पहिला यता के गर्न आउनु नि त?
यता यो बाटो पनि जङ्गल जान्थ्यो नि त। यो त सबै जङ्गल थियो नि त पहिला मिलन, यिनीहरू त मान्छेले काटेर बसेको के सबै यो सानो सानो पहिला जङ्गलहरू जान्थ्यो कि। यो अहिले देब्रेपट्टिको छ नि सबै जङ्गल हो कि यिनीहरू सबै। अहिले त सबै मान्छे बस्नु बसेको सबै अहिले नि हो क्या जग्गा। यो जग्गा चाहिँ तल गएपछि देब्रे मोडिन्छ कि दाहिने मोडिन्छ कि। यो
त्यो बाटो त त्यता उता पनि निस्किन्छ
कता ठकुरी खोला उता तल
त्यो बाटो सिधै उता गयो भने चतरा जाने हाइवेमा त्यो अहिले तल
हो, राइट हो। सिधै हिँड्ने, सिधै हो, सिधै सिधै तल स्कुल छ तल। यस्तो दामी दामी घर बनाएछ यहाँ यार। आम्मामा, यो वार्ड नम्बर 17 हरियाली जङ्गल चाहिँ यता हो कि यो छ नि, यो जङ्गल हो क्या पहिला मिलन देब्रेपट्टि हो क्या यो सबै जङ्गल हो कि जङ्गल, पहिला ठुल्ठुलो जङ्गल थियो।
हरियाली यही स्कुल भन्नुभएको तपाईँले?
एउटा यो स्कुल छ तल, त्यो भएर नि यहाँबाट चाहिँ दाहिने मोडिनुपर्छ, जङ्गलको छेउ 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 मोडेर सर्दु भएर निस्किन्छ क्या त्यहाँबाट चाहिँ। सबै मान्छे बस्दिसक्यो हेर। अनि अब यो मान्छेलाई कहाँ हटाउन सक्छ?
यो कहाँ
अनि तिमीहरू सुकुमासी भनेर डाङ्डा र डुन्डुङ कहाँ खेल्नु सक्छ?
कहाँको आयो
मान्छे यत्रो बसी
मार्छ अब त यता, मार्छ अब त।
मार्छ नि अब कहाँ मान्छेहरूले कि पहिल्यै बस्नु नदिनु पर्थ्यो होइन?
त्यही त
मान्छेले यत्रो इन्भेस्ट गरेर गरिसक्यो। ओहो, यो बाटो के सही बाटो।
कति राम्रो राम्रो घर बनायो।
यो जङ्गलको छेउ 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 जान्छ क्या यो छ नि हो यतापट्टि मजा छ यो, चिसो होइन याद हो होइन? यो चाहिँ जङ्गलको एरिया हो क्या, यो चाहिँ बोर्डर लाइन हो यो हरियालीको क्या। यहाँबाट चाहिँ सबै यो मान्छेले सबै यतातिर यसरी बस्यो यसकोबाट चाहिँ।
पनि ठाडै भइरहेको छ। रिक्सा पनि उड्नु आँटेको, त्यसलाई पनि ट्रेनिङ हो। यताबाट ठाडै लाग्यो नि उकालो।
यो बाटो
ल्याएर उयोहरू बारीहरू सबै खाली छ नि जग्गा चाहिँ यता मिलन हो कि होइन? यस्तो बारीहरू वार्ड नम्बर 17 हो, ठुलो पो छ त वार्ड नम्बर 17 त। वार्ड नम्बर 17 ठुलो छ नि। बारी हेर न बारी।
कता जानुपर्ने हामी?
आमामामा बाइक त उड्दैछ त यहाँ त फेरि के हो, खुल्ला छ क्या यता अझै बस्नु चाहिँ लायकको होइन, सुनसान टाइपको जग्गा छ क्या अझै यो लाइनको खुल्ला खालको क्या। यहाँ र मकैहरू खेती उयो जस्तै होइन
यहाँ चाहिँ मकै दामी सप्रेको रहेछ नि, हरियो नि पुरै मिहिलो खालको रहेछ।
मा हो, दामी छ हो, खाली जग्गा छ नि हो अझै यता त। आम्मा खेत हो क्या पहिला यो मिलन खेत हो नि।
खेत हो।
अहिले अब कट्ठाको, पहिला बिघाको हिसाबमा हुन्थ्यो होला होइन, अब कट्ठाको हिसाब दूर होला।
हजुर, यहाँबाट देब्रे, यहाँबाट देब्रे,
देब्रे यस हामी त तल निस्किने हो नि त। आमामामा मिलनले हाँकेको छ ड्याम के ड्याम, भर्खर ट्रेनिङबाट आएको मान्छे जक्क।
यहाँबाट नि देब्रे।
यहाँबाट पनि देब्रे आएको हेरौँ न, तल हेर्नु। यहाँबाट त बाटो पनि छैन, यहाँबाट दाहिने होला
कहाँ जाने रहेछ यो बाटो?
बाटो, यसरी मोडेको रहेछ नि त्यहाँ होइन।
प्लटिङको लागि ल्याएको बाटो हो क्या यो त।
ठिक गरेको तिमीले, प्लटिङले खोलेको बाटो यो बाटो त प्लटिङले खोलेको हो नि त नि। 17 त कम्ता ठुलो छ त, अझै जग्गाहरू खाली छ भित्रभित्र मान्छे बस्ने मिलन धरानको लागि बस्ने भने सम्झिँदै गरे।
हजुर, बिस्तारै सम्झिनु पर्ने।
यतातिर ठिक छ है, बस्नु चाहिँ धरानै ठिक छ है मिलन होइन।
हजुर हजुर,
यताउति गऱ्यो भने त्यही सोच्दै होला होइन।
अँ त्यो सकेसम्म धरान।
बस्नु चाहिँ धरान ठिक छ है, एउटा जग्गाहरू यतातिर खाली छ, यसो सक्छ भने बिस्तारै हाल्दै गऱ्यो भने
अब देब्रे कि दाहिने? अब चाहिँ
अब चाहिँ देब्रे ए तलै जाने हो नि त हामी त। यो चाहिँ कहाँ हो थाहा छ?
यो हाइवे
यस गाडी उताबाट आएको हुन्छ, याद गर्ने। ठकुरी खोला आयो नि त, ठकुरी खोला आयो।
चार घरे
ठकुरी खोला
कति घरे पो भन्थ्यो यार,
सही हो ट्याक।
तिन घरे कि चार घरे भन्ने ठाउँ थियो त यता, तिन घरे कि चार घरे भन्ने ठाउँ थियो कि।
ए यो त्यस्तै हो, 3 घरे 4 घरे 7 घरे आरुबोटे। वार्ड नम्बर 17 है यो चाहिँ। यो पनि ठुलो छ नि 17 त, 18 सबैभन्दा सानो हो। 18 सबैभन्दा सानो हो। गाडी गाडी 18 17 18 चाहिँ सबभन्दा सानो ठाउँ है वार्ड चाहिँ के।
धरानको मध्येमा सबैभन्दा सानो 18 हो
हो सर्दु खोलाको पुल, सर्दु खोलाको आम सर्दु खोला गयो, पानी पानी परिरहेको छ। सर्दु खोला यस्तो छ है। अघि गएको त्यो चाहिँ तलबाट लगेछ ऊ, त्यो तल पुल भएको त्यो तल जङ्गल कटाइ गरेको बाटो चाहिँ तल्लो बाटो ठुलो हो क्या मदन अघि त्यो निमेशहरूको पट्टिबाट फाँडेको चाहिँ त्यो चाहिँ यो जङ्गलको तल्लोपट्टिबाट लगेछ यहाँ।
बाटो। हजुर, ए
हो तल यसो दामी देखेको हरियाली जङ्गल त खतरा छ हौ। यहाँ चाहिँ छेउछेउमा चाहिँ ठुल्ठुलो रुखहरू रहेछ क्या
के आइरहेछ त्यो त तलबाट डेन्जर धुवा आयो।
तलबाट।
उडाएको
यो गाडी चाहिँ रहेछ नि त, यो खतम रहेछ यार।
हो, यो भट्यारा रहेछ, यो
कहाँबाट आयो यो? लाइसेन्स नभएको कि क्या हो?
भट्यारा रहेछ है। जङ्गल दामी मजाको हरियाली हरियाली सही। मिलन सर छ, मिलन सरको वेदर सही भएको होइन।
हो त्यो
फेरि गरेको निकाल्दैछ केटाहरूले। पुरा गुर्जी हेगरको रिस यहाँ पोख्दैछ। गुर्जी मलाई दिने दुइटा मात्र सुक्खा रोटी दिने, पानी खानु दिने। आर्मी साह्रो छ। केटाहरू अहिले त केयरिङ पो भइसक्यो मिलन त
अब मेरो सुक्खा
भयो नि होइन। आमामा गाडी गएको है रोडमा। यो बाटो चाहिँ हामी सिधै गयो भने फरौली पुग्छ, काला बन्जर होइन, काला बन्जर पुग्छ। छेउछेउमा मात्र फेरि ढुकुर रुखै, भित्र चाहिँ फेरि फाँका भन्छ क्या, फाँका फाँक गरिसक्यो होइन। मान्छे भनेपछि के राक्षसै हो, राक्षसै हो नि होइन।
राक्षसै हो।
राक्षस राक्षस भन्छ मान्छे नै हो राक्षस। अब तपाईँको हामी चाहिँ सर्दो खोला चाहिँ आइपुग्नु आँटे। यो चाहिँ सर्दो खोला हो अब होइन मिलन, सर्दो खोलाकै डाइरेक्सन हो अब चाहिँ भन्ने लागिरहेछ हामीलाई, तर के हुन्छ हेरौँ। पौडेल बन्धुहरूको कुलपूजा स्थान रहेछ। आए यहाँ छ चाहिँ त्यो ऊ पुग्छ के अरे त्यो राजतालको यतापट्टिको रेन्ज। यो बाटो गयो भने चाहिँ सिधै उता पुग्छ राजतालको रेन्ज के होइन।
ए हजुर,
कन्फर्म थाहा भयो नि त्यो त। हामी अहिले फर्किँदाखेरि उताबाट फर्किनुपर्छ। हामी कहाँ आइपुग्यौँ भने
हामी इटहरीबाट फर्क्यौँ कि झन्डा चोकबाट फर्क्यौँ?
झन्डा चोकबाट फर्किनुपर्छ है, त्यताबाट जानुपर्छ।
झन्डा चोकबाट।
झन्डा चोक हो नि त यो, सिधै झन्डा चोक यार।
हजुर,
यो देब्रेबाट जानुपर्छ, ए दाहिनेबाट जानुपर्छ हामी चाहिँ अब
दाहिनेबाट फेरि अर्को झन्डा चोक।
हो र, त्यही बाटोबाट पुग्ने हो नि त हामी त, हो कि भन त।
यता चाहिँ इटहरी जाने बाटो पछाडि।
हो यो पछाडिको चाहिँ इटहरी जाने बाटो। आयौँ अब हामी चाहिँ यो बाटो फर्किने धरानै हो होइन। यो बाटो फेरि महान शहीदहरू क्या आम्मा नडा पो रहेछ त सुनसरी। गाडी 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 भयो। यो कहाँसम्म चाहिँ पिच्छ यो नडाको बाटो रहेछ।
यो बाटो कहाँसम्म पुग्छ?
नडा नडा
यो त चतरासम्म पुग्छ।
ओ यो हामी जाने चतरा हो,
यो बाटो चतरा जाने बाटो हो।
यो बाटो चाहिँ हामी अब धरान हालिदिनुपर्छ यहाँबाट गर्दै पुगिसक्यो है। यो बाटो फेरि ओभर दामी छ है, दामी चाहिँ बाटो यो हो।
हजुर,
ए
गाईघाटको बाटोबाट यहीँबाट आउने हो कि
ओ अहिले पनि अब डर भएर दुईजनाको यात्रा यस्तो दामी देख्यो हरियाली। मलाई चाहिँ मजाको लाग्यो चाहिँ जङ्गल चाहिँ अहिलेको यात्रा पनि खतरा होइन, सही रहेछ बाटो सफा होइन। यत्तिको चाहिँ परसम्म भइदिए त सही हुन्छ होइन।
यो बाटो चतरासम्म तल चतरा पर यो बाटो
हो बाटो आमाम सिनो बनाएको अहिलेको यस्तो उतापट्टिबाट बाटो बने चाहिँ सही हुन्छ। ए यो पटनालीको यताबाट पटनालीको यो जङ्गल, ए पटनालीको पुल, पटनालीको छुरी बाटो, पटनालीको बाटो खतरा दामी बनाएको यो कोसीबाट, यो कोसीबाट आउँछ यो बाटो, ए के अरे काठमाडौँबाट यो बाटो यस्तो दामी बनाएको छ यो बाटो। तर कहाँसम्म यो पिच भएको, पिच चाहिँ ओभर दामी रहेछ यो बाटोमा होइन। झन्डा चोकबाट आएको है हामी चाहिँ, झन्डा चोकबाट यहाँ यो पुल पटनालीको आइसकेपछि यो चाहिँ बाटो यो पनि पटनालीकै गाउँ हो क्या हो। हो अब त्यहाँबाट चाहिँ हामी दाहिने मोडिन्छौँ होइन, दाहिने हो नि, दाहिने मोड उता चतरा, यताबाट झन्डी चोक, दाहिने दाहिने अब बिस्तारै मामाना मामान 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 मामान। ओ झन्डी चोक आइपुग्यो, कोशी बाह्र क्षेत्र। यहाँबाट झन्डी चोक भयो, यहाँबाट अब चाहिँ धरान हान्यो हामी। अब चाहिँ लाग्यो धरान झन्डी चोक। यो बाटो यताबाट ल्याइसकेपछि चाहिँ अनि तिनकुनेको बाटो हुन्छ झन्डी चोक। यहाँबाट चाहिँ धरान लाग्दैछौँ अब हामी चाहिँ। यताको बाटोबाट यता, त्यहाँबाट गरेपछि यताको बाटोहरू गरेपछि यहाँ चाहिँ घरहरू बढ्नु थाल्यो, बाटो ठुलो बनाउनु थालेपछि चाहिँ सानो मकैहरू हेर्नु त आमा, यहाँ त माटो पुरेछ, बाटो ठुलोको लागि बाटो ठुलो सही हो। घरहरू पुरानो अझै है। यो हामी चाहिँ बाह्र क्षेत्रबाट आउने बाटो यो चाहिँ। ल धुलोको विचित्र हेर्नुहोस् यस्तो छ। यो खालके घर अब हराइसक्यो, यस्तो घरहरू अब छैन। अब पुलहरू हेर्नु,
एक दुई वर्षपछि देख्नु पाइँदैन।
यो खालको घरहरू पनि देख्नु पाउँदैन अब होइन, धेरै हराइसक्यो। अब काठको घरहरू छैन, पक्की घर मात्र हो। बाटो यहाँ यस्तो छ, गिल्चिक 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 ठाउँ यस अलिक मामाना मामान मामान। यो रुख पनि डेन्जर पुरानो, यो सिमलको रुख हो, सिमलको। यो डाँडा छ नि, यो डाँडै डाँडा ल्याएको पानी, कोकाको पानी पाइप चाहिँ यतैबाट आएको छ सबै।
कोका खोलाको पानी
यस पानी पानी खतरा।
कुन खोला हो त नि यो?
यो कुन खोला, यसलाई कुन खोला भन्ने, के न के पक्कै पनि खोला हो।
भुटान।
ल ए यहाँ त ल छाउहाई भन्छ क्या यसलाई चाहिँ, छाउहाई भन्छ। यो बाटो अब सल्टु खोलाको यहाँ अब यस्तै हो, गाल्चाङ गिल्चिङ बाटोहरू। मामाना सिफु मान मान मामान
चाइनिज भाषा
मामान भनेको बिस्तारै,
मामा बिस्तारै हो।
मान मान भनेको सिफु भनेको मास्टर भनेको है, सिके भनेको ड्राइभर, मामान। ढुङ्गाहरू हेर्नु यहाँ ठुल्ठुलो ढुङ्गाहरू। अब यहाँ भयङ्कर बाटो हुँदैछ है। शिवशान्ति भनेको होसियार भनेको, बी केयरफुल। शिवशान्ति मामान भनेको बिस्तारै होसियार भनेको।
यो बाटो नि बढाउनु लाग्यो के
बाटो बन्दैछ, यो बाटो पनि बन्दैछ, बाटो
यो खोला यो त
सही हुँदैछ होइन। ल पुलहरू चाहिँ यहाँ यस्तो छ बाटो होइन। यो पहिला हामी बाटो आउँदाखेरि यहाँ चाहिँ हाम्रो भाइसँग आउँदाखेरि यहाँ पानी चाहिँ पुरा थियो है त्यतिखेर चाहिँ, बर्खा माथिल्लोपट्टि पुल बन्दो रहेछ। यहाँ पनि बाटो बनाउनु लागि चाहिँ पुल चाहिँ बनाउनै पर्छ।
तर अब टाइम लाग्छ होला सरी अरू एकैचोटि माथिल्लो बाटो चाहिँ ठुलै छ है। बाटो राम्रो घ्याच्याङ घ्याच्याङ। अब आयो के फुल हो, अब यहाँ लेखेको छैन। यो सानो सानो यस्तो गल्छी त कति छ कति छ खोलाहरूको। बाटो चाहिँ यो बाटो पनि
के हो यार यो बाटो
बाटो यो भर्खर कन्स्ट्रक्सन हुँदै रहेछ क्या धेरै नै। अलिक यो बाटो बिस्तारै बिस्तारै गाउँहरू यस्तो छ, बाटो यस्तो।
माथिको होइन अहिले तलको बाटो युज हुन्छ कि क्या हो कि
हामी चाहिँ माथिल्लो बाटो हिँड्नु पर्थ्यो,
होइन? यो तलको बाटोबाट हो कि क्या अहिले चलाउने गाडीहरू?
यही माथि नै होला बाटो चाहिँ जाने यही होला।
त्यो पनि छ दिदी, बाटो तलबाट छ।
ए हो भन्नु जाउँ,
ल
किनभने गाडी तल धेरै हिँडेको देखियो होइन। लास्टमा गएर फेरि भेट्ने त त्यही हो क्या हो।
यो बाटो, यो बिचको बाटोमा माटो हाल्दै होला क्या।
अघि त्यो आयौँ नि, अघि आयौँ नि, त्यही बाटो होला होइन, त्यही जक्सन भेट्छ होला।
त्यो हो र फेरि माथि नै यो परदेखि चढ्नु पर्ने जस्तो लागिरहेको छ मलाई।
फेरि यो उयो के अरे नागबेली टाइपको तल तल अघिको थियो नि उयो तल तल जङ्गलकै छेउछेउ।
त्यहाँ बिचमा बाटो बनाउँदै
यहाँ हेर्नु त गाउँहरू आमामामा। अस्ति नै त टेम्पू भाइले कुदाउँदा यही बाटो आएको जस्तो लाग्यो।
यही बाटो
यही बाटो कुदाएको हो नि घर हेर्नु।
कहाँ जानुभएको त?
हामी तल गएको थियौँ कि कोसी,
कोसी?
त्यो डुङ्गा चढ्नु के,
ए डुङ्गा चढ्नुभयो त?
डुङ्गा चढ्यो नि।
एकजनाको कति रुपियाँ अरे?
खै कति पो लियो, महँगै पो लियो, कति 1200 कति भने जस्तो लाग्यो, 1200-1300।
एकजनाको कति कति भन्यो, कति मिनट?
त्यही एकछिन हो, आधी घन्टा एक घन्टा जस्तो हो, महँगो नि।
कहाँसम्म पुग्नुभयो त भोजपुर?
खै माथि भोजपुर भन्छ, कता हो भोजपुर? अब त्यसको भोजपुरको फेद फेरि
ए झोलुङ्गे पुल पुग्यो त भोजपुर त?
पट्टि होला त्यो झोलुङ्गे पुल त। यहाँ यही बाटो घुमाएको नि अस्ति हो नि। हेर्नु गाउँघर यस्तो छ नि।
त्यहाँ माथि म त्यो अन्तिमसम्म गएको नि, तर उयसमा होइन, ठाउँमा होइन, बाइकमा गएको क्या।
बाटो। ए बाइकमा
त्यो डुङ्गा पुग्ने ठाउँसम्म
यही बाटो हो नि गएको अस्ति हामी मकेर जङ्गल छेउमा हो नि। अस्ति टेम्पूमा आउँदाखेरि क्या यो बाटो पर घालचाङ गुल्चुङ छ अझै धेरै।
राम्रै बाटो
यस्तै घालचाङ गुल्चुङ घालचाङ गुल्चुङ। यो जङ्गलको छेउ बँदेलहरूले कति दुःख दिन्छ होला यहाँ बँदेलले के, मृगहरू यहीँ छेउमा आउँछ, यहीँ जङ्गलै त हो नि यो।
हजुर।